सकेंगे।
खुद को संभाले रखिए, मुझको संभालने दीजिए, होश में अपने खो दूं इतना क्या।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Sanvi 96.4।
Radio Sanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। आज पनि हामी राजनीतिक विषयमा नै कुराकानी गर्न गइरहेका छौँ र आज कुराकानीका लागि हामीले निम्ताएका छौँ ने.क.पा. माओवादी केन्द्रका केन्द्रीय सदस्य वीरेन्द्र यादवलाई। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाफमा।
धन्यवाद।
पछिल्लो समयमा निर्वाचनको मिति तय भइसकेको अवस्था छ, सबै पार्टीहरू आफ्नो तयारीमा व्यस्त छन्। ने.क.पा. माओवादी केन्द्रले पर्सा जिल्लामा चाहिँ कस्तो तयारी गर्दैछ, के के गर्दैछ?
हजुर, अब हाम्रो ने.क.पा. माओवादी तपाईँको निर्वाचनको लागि पूर्ण रूपमा तयारी भइसकेको छ र यहाँ चाहिँ हामीले अब कुन साथीलाई कुन ठाउँमा कहाँ कसरी अब गठबन्धनबाट टिकट कहाँ कसरी चाहिँ पाउने हुन्छ त्यो हिसाबले हामी चाहिँ अब आफ्नो उम्मेदवारहरूलाई तयारी गरेर निर्वाचनको लागि हामी पनि एकदम मानसिक रूपले हामी पनि एकदम तयार भएर निर्वाचनको लागि अगाडि बढिसकेका छौँ।
हुन त पर्सा जिल्लामा ने.क.पा. माओवादी केन्द्रको प्रदेश र सङ्घीयतिर कसैले पनि त्यस्तो जितेको अवस्था थिएन। यसपालि चाहिँ के अपेक्षा राख्नु भएको छ?
हजुर, पर्सा जिल्लामा खास गरेर अब विगतको दिनमा ने.क.पा. माओवादीको अब त्यस्तो अवस्था भयो, तर अहिले अब हामीले चाहिँ यहाँ ने.क.पा. माओवादीको एकदम गठबन्धनबाट टिकट पाए पनि हामी किला गाड्छौँ र गठबन्धनबाट टिकट नपाए पनि एक्लै यदि भिड्नु पर्यो भने एक्लै भिड्न पनि तयार छौँ हामी। त्यसले गर्दाखेरि पहिलाको अवस्था र अहिलेको अवस्थामा बिल्कुल माओवादीको फरक छ। अब चाहिँ जनतालाई के चाहियो? जनतालाई सुशासन चाहियो, जनतालाई समृद्धि चाहियो, जनतालाई संघीयता एस्टाब्लिस हुनु पर्यो। जनता जे खोजेको छ त्यो माओवादीले दिन्छ। त्यो भएर अबको जनताको चाहना के छ भने हामी माओवादीलाई चाहिँ इन्कोर गरे, माओवादीलाई हामीले सहयोग गरिन, अबको दिनमा चाहिँ सबैलाई हामी हेरिसके, तर अब चाहिँ देशमा सुशासन, शान्ति सुरक्षा कायम राख्न र देशको र मधेसमा खास गरेर तपाईँको मधेसमा पीडित जुन समुदाय छ, जनजाति, दलित भयो, मुस्लिम भयो, अल्पसङ्ख्यक सीमाकृत वर्गका मान्छेहरू जुन चाहिँ राज्यबाट जुन चाहिँ तपाईँको थिचोमिचोमा परेको जुन समुदाय छ, त्यो समुदायहरूले अब गोलबन्द भएर अबको माओवादीलाई नै चुनाव जिताउनु पर्छ र माओवादी जिते मात्र यो देश, जनता र समग्रमा भनौँ भने यो जात जाति धर्म लिङ्गको विकास हुन्छ भने अबको जनताको माइन्ड मेकअप भइसकेको छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब आउने मङ्सिर 4 गतेको चुनावमा अब के कति गठबन्धनबाट टिकट पाउँछ त्यसमा चाहिँ हाम्रो पार्टीले भिड्छ र चुनाव पनि जित्छ।
यहाँले भन्नुभयो किल्ला गाड छ पर्सा जिल्लामा, तर भर्खरै बितेको स्थानीय तहको निर्वाचनमा चाहिँ खोइ त किन दयनीय अवस्था?
हजुर, अब त्यो चाहिँ अब परिस्थिति, अब हामी पनि त्यहाँ माओवादीमा थिएन र माओवादीमा नहुँदा अब त्यतिखेर साथीहरूको परिस्थिति के थियो, तर अहिले चाहिँ हाम्रा माओवादीका साथीहरू सबै चाहिँ विगतका कमी कमजोरीहरू, विगतमा भएका यहाँ जुन घटनाहरू थियो त्यो सबैलाई सच्याएर अब होइन हामी चाहिँ एक ढिका भएर अब अगाडि बढ्नुपर्छ। र यहाँ माओवादीलाई चाहने मान्छे छन्, तर हामीले चाहिँ नेतृत्व दिन नसकेको र हामीले चाहिँ त्यसलाई कोर्डिनेसन गर्न नसकेको भनेर चाहिँ हामीले ऊ पनि गरेका हो। र अब चाहिँ सबै
भन्नाले पर्सा जिल्लामा ने.क.पा. माओवादी केन्द्रको नेतृत्व फेलियर छ भन्न खोज्नु भएको
होइन, त्यो फेलियर होइन, तर फेलियर भन्दा पनि अब तपाईँले त्यो त्यतातर्फ नलागौँ। फेलियर भन्दा पनि हामीले जुन स्पिडमा जुन चाहिँ तपाईँको जनताको जनभावनालाई कदर गरेर अगाडि बढ्नुपर्ने थियो त्यसमा अलिक कमी कमजोरी भएको छ, त्यो चाहिँ हामी बुझेर अगाडि बढ्दैछौँ।
ए कमी कमजोरीहरू चाहिँ के के देख्नुभयो, कसरी सच्याउँदै हुनुहुन्छ? फेरि त्यो निर्वाचनमा त्यही अवस्था, पुरानै अवस्था नदोहोरिएला भन्ने आधार के छन्?
अच्छा, त अब के छ भने पहिला जुन हामीभन्दा विगतको दिनको कुरा र अहिले चाहिँ हामी आएपछि जनताहरूमा एउटा एक तरहले एक तरहबाट नयाँ चाहिँ तपाईँको ऊर्जा थपिएको छ र तपाईँको खास गरेर 4 नम्बर क्षेत्र भनेको त्यो चाहिँ पहिलादेखि नै कम्युनिस्ट विचार बोकेका मान्छेहरूको अलिक बढी जमात छ। त्यसले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ नेतृत्व सबै एक ढिका भएर यदि हामी अगाडि बढे र गठबन्धनबाट भए पनि र गठबन्धन नभए पनि हामी त्यो ठाउँमा भिड्छौँ र त्यहाँको समग्रमा विचार गर्दाखेरि त्यहाँको जनताहरूलाई तपाईँको अनुभूति भइरहेछ कि अब नयाँ नेतृत्व आउँछ र नयाँ नेतृत्वले केही हामीलाई गर्छ भन्ने अनुभूतिको साथ हामी चाहिँ त्यहाँ अगाडि बढ्छौँ।
यहाँले कुरा गरेको त्यो क्षेत्र नम्बर 4 को यहाँको भनाइअनुसार अब हेर्ने हो भने स्थानीय तहको निर्वाचनमा त कुनै पनि ने.क.पा.
हजुर
माओवादी केन्द्रले कुनै पनि सिट हात पार्न सकेन, मात्र वडा अध्यक्षमा चित्त बुझाउनु परेको अवस्था थियो।
हजुर
अहिले त्यहाँ काङ्ग्रेस निकै बलियो छु भन्छ, त्यस्तै गरी अर्को पार्टीतिरबाट पनि त्यस्तै दाबीहरू छन्।
हजुर हजुर
त्यसको बिचमा माओवादीलाई नै जनताले भोट दिन्छन् भन्ने आधार खालि तपाईँहरू आउँदैमा मात्र होइन, के के आधार छन्, अरू के आधार छन्?
हजुर हजुर। त्यहाँको जनता समग्र रूपमा हेर्नुभयो भने कम्युनिस्ट विचारबाट प्रभावित भएका जनता हुन्। त्यहाँ चाहिँ तपाईँको स्थानीय चुनावको कुरा गर्नुभयो भने स्थानीय चुनाव भनेको कस्तो हुँदो रहेछ भने त्यहाँ चाहिँ आफ्नो गाउँ ठाउँ वाडा भाइ भरदार दुनियाँको सङ्घर्षको बिचमा चाहिँ तपाईँको चुनाव लड्नुपर्ने हुन्छ। तर यो विधायक र संसदको चुनाव भनेको त्यहाँ चाहिँ त्यस्तो सिनारियो हुँदैन। अब जनताले हामी चाहिँ स्थानीय चुनावमा अब के गरेँ कसरी गरेँ अब त्यो त चाहिँ भइहाल्यो। अब चाहिँ सच्याएर माओवादीको चाहिँ तपाईँको जुन सङ्घर्ष छ, जुन जनताको प्रतिको जुन चाहना छ त्यसलाई हामी चाहिँ आधार मानेर अब चाहिँ तपाईँहरूलाई एकदम कटिबद्ध भएर यहाँ हामी चाहिँ तपाईँहरूको साथमा लाग्छौँ र तपाईँहरूलाई हामी चाहिँ चुनाव जिताउँछौँ। जनताको डिमान्ड र जनताको मागले गर्दाखेरि नै हामी अगाडि बढ्या हो।
अबको निर्वाचनमा प्रदेशको र सङ्घीय निर्वाचनमा माओवादी केन्द्रलाई जितायो भने माओवादी केन्द्रले के गर्छ, के सोच्नु भएको छ, कस्ता परिवर्तन ल्याउँछ त?
होइन, माओवादी भन्ने कुरो त अब यो देशको जनता तपाईँको सर्वविदितै छ, उहाँहरूलाई सबै कुरा जानकारी छ। यो देशमा परिवर्तन ल्याउने र यो देशमा चाहिँ अग्रगामी भूमिका खेल्ने र सुशासनदेखि लिएर तपाईँको समग्रतामा हेर्नुभयो भने यो देशको नयाँ सिनारियो, नयाँ विकास गर्नको लागि भिजन भनेको हाम्रा कामरेड प्रचण्डजीसँग छ भन्ने कुरा यो चाहिँ तपाईँको कसैसँग लुकेको कुरा होइन।
यहाँले सुशासनको कुरा गर्नुभयो, अहिले के नेपालमा सुशासन छ?
यो सबैमा अब छ, अहिलेको सुशासन हेरिहाल्नु भएको छ। अब त्यो अब त्यतातर्फ बढी चाहिँ ध्यान केन्द्रित नगरौँ, किनकि अब चाहिँ जनता भनेको भयमुक्त हुनुपर्छ। यहाँ चाहिँ तपाईँको भाइ भाइमा झगडा भयो भने सार्वजनिक मुद्दा हुँदो रहेछ, तपाईँको भाइ भाइमा तपाईँको झगडा भयो भने त्यो ज्यान मार्ने उद्योगै मुद्दा चलिहाल्छ। अब पावर युटिलाइज गरेर सुशासन भनेको जनतालाई तपाईँको कुन तरिकाले जनतालाई तपाईँको सुशासन महसुस हुन्छ कि हाम्रो सबै चिज हाम्रो हो, सबै थोक हाम्रो हो, यो देशमा हामी पनि नागरिक हौँ र हाम्रो चाहिँ यो देशको अवस्थालाई मध्यनजर गर्दै यहाँको अनुभूति चाहिँ हुनुपर्छ। यहाँ त के हुन्छ भने श्रीमती र श्रीमानमा झगडा भयो भने एकजना बोकेर ल्याउँछ अनि सार्वजनिक मुद्दा गराइदिन्छ।
त्यसले गर्दाखेरि त्यो भनेको सुशासन होइन नि त। यो देशलाई समृद्ध र सुशासन भन्ने कुरा सबैलाई बुझ्नुपर्ने कुरा हो नि त। यो सबैलाई महसुस होस् न, यो हाम्रो देशमा सबै एक समान छौँ भन्ने कुरा।
ने.क.पा. माओवादी केन्द्रले जनयुद्ध गर्यो, जनताको लागि भनेर धेरै आश्वासनहरू देखायो। त्यति मात्र होइन, गरिब सर्वहाराको पार्टी बन्यो।
हजुर
तर केही वर्ष यतादेखि जनताको गुनासो छ, माओवादी केन्द्रका नेता र अन्य पार्टीको नेतामा कुनै परिवर्तन भए छैन, उनीहरू पनि त्यही ढङ्गका भए, त्यही बाटोमा हिँडे। माओवादी केन्द्रका नेताहरू मोटाउँदै गए, जनताहरू सच्चा पार्टीका कार्यकर्ताहरू, योद्धाहरू सबै अरू अरूतिर साइड लाग्दै गए, अरू पार्टीतिर परिवर्तन गर्दै गए भन्ने गुनासो छ। यसलाई यहाँ कसरी अर्थ्याउनुहुन्छ, कसरी प्रश्न पार्नुहुन्छ?
हजुर, यो कुरो तपाईँले जे भन्नुभएको छ यसमा चाहिँ अब धेरै कुराहरू यसमा आउन सक्छ। अब यो भनेको ने.क.पा. माओवादी भनेको श्रमजीवीको पार्टी, गरिबको पार्टी, तपाईँको यो जनताको दुःख सुखमा काम गर्ने पार्टी,
अहिले त खालि नेताको पार्टी जस्तो बन्न पुग्यो भन्ने गुनासो छ नि।
हजुर दुःख सुखमा काम गर्ने पार्टी। अब यो पार्टी के भयो भने यता एक दुई इलेक्सनदेखि के भयो भने तपाईँको ठुला ठुला व्यापारी, ठुला ठुला तपाईँको पुँजीपति, ठुला ठुला चाहिँ मान्छेहरूको एन्ट्री भयो। त्यसले गर्दाखेरि श्रमजीवी र तपाईँको जनताको माझमा काम गर्ने मान्छे चाहिँ निरुत्साहित भयो। अब ने.क.पा. माओवादी तपाईँले हेर्नुभयो भने साथीहरू भन्छन् जसले जे भने पनि यो देशमा परिवर्तनको सुरुवात कसले गर्यो त? परिवर्तन भन्ने कुरो यो जादुको छडी होइन, देखाएर चाहिँ परिवर्तन आइहाल्छ भन्ने होइन। अब माओवादीको जबसम्म बहुमत हुँदैन, जबसम्म उसले निर्णायक भूमिकामा पुग्दैन, तबसम्म धेरै कुराहरूको समस्या हुन्छ। त्यसले गर्दाखेरि अहिले तपाईँको जनताले सबैलाई हेऱ्यो, अब हेर्दा हेर्दा चाहिँ अब हेरेर पनि अब कसले देशलाई परिवर्तन गर्छ र कसले चाहिँ नयाँ भिजन लिएर आउँछ भन्ने कुरोमा स्पष्ट धारणा गरेर चाहिँ अब जनताहरू बुझिसकेका छन्।
जनताले ने.क.पा.
माओवादीको
माओवादी केन्द्रलाई सबैभन्दा ठुलो पार्टी बनाएकै हो त, मौका त दिएकै हो, तर त्यो बेला गर्न सकेन किन?
त्यो त अवस्था के थियो भने अब जनयुद्धबाट निस्केको पार्टी अब भर्खर निस्कँदाखेरि तपाईँको धेरै कुराहरू अब नजानेको पनि हुन सकिन्छ, धेरै कुराहरूमा तपाईँको थाहा नभएको हुन सक्छ। त्यसले गर्दाखेरि अब हाम्रो कमरेड प्रचण्डजीले हेरिहाल्नुभयो, एकचोटि विरोध हुने बित्तिकै उहाँले राजीनामा दिइदिनु भयो। अब त्यो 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 विभिन्न कुराहरू छ, त्यसले गर्दाखेरि त्यो पाटो बिस्तारै अब राजनीतिक भन्ने कुरो बिस्तारै
ए भन्नाले जनताले ठुलो पार्टी बनाइदियो, सरकारमा गए पनि उसले भूमिगत पाराले भूमिगतकै ढङ्गबाट सरकारबाट बाहिरियो, पार्टीलाई सानो बनाउँदै लग्यो भन्न खोज्नुभयो हो?
होइन, त्यो त परिस्थिति त्यो त अब त्यतिखेरको अवस्था त्यही देखियो। तर अहिले चाहिँ त्यसलाई सम्पूर्ण कुरोलाई सच्याएर अब जिल्लाको के अरे यो देशको नम्बर 1 पार्टी कसरी बनाउने भन्ने हाम्रो कामरेड प्रचण्डजी 24 घन्टा अहोरात खटेर काम गरिराख्नु भएको छ। उहाँले अब पहिलाको सोच, पहिलाको जुन युद्धको जुन बेलाको कुराहरू थियो त्यसलाई आत्मसाक्ष गर्दै अबको जनतालाई परिवर्तन कसरी दिने त, अब जनतालाई परिवर्तित बनाएर यो जनतालाई चाहिँ सबैलाई अनुभूति हुने गरी राज्यलाई कसरी समावेशी बनाउँदै लाने हो भन्ने कुरोमा उहाँ एकदम चिन्तित हुनुहुन्छ। जतिखेर पनि कुरा हुँदाखेरि अब यो भएन, यहाँ जनतालाई यस्तो भयो उस्तो भयो भनेर उहाँ काफी चिन्तित हुनुहुन्छ। अबको दिनमा उहाँले यदि सरकार बनाउन पाउनुभयो भने अब चाहिँ देश फड्को मार्छ र उहाँले गर्दाखेरि देशमा चाहिँ एकदम नयाँ एउटा तपाईँको तरङ्ग आएर पनि देशलाई अगाडि बढाउन सक्ने क्षमता उहाँमा मात्रै हो, बाँकीमा त अहिलेसम्म देखिएको छैन।
यहाँले यसो भनिरहँदा 2 नम्बर प्रदेश जुन छ नि हाम्रो मधेस प्रदेश, मधेस प्रदेशमा चाहिँ यहाँहरू पहिलाभन्दा झन्झन कमजोर हुँदै गइराख्नु भएको छ भन्ने आङ्कलन गरिन्छ।
हजुर
यहाँले चाहिँ के भन्न रुचाउनुहुन्छ, के भन्नुहुन्छ?
हो, त्यो त के हुन्छ भने अब तपाईँको निर्वाचन प्रणालीमा जाँदाखेरि, तपाईँको अब चुनावमा जाँदाखेरि कुनै बेला घट्ने कुनै बेला बढ्ने भन्ने कुरो त भइरहन्छ, यो निरन्तर हो। यो त भनेको राजनीतिक गतिशील दस्तावेज हो। अब चुनाव लड्दा सबै जित्छ भन्ने कुरो छैन, कोही जित्छ कोही हार्छ। तर अब त्यसलाई सच्याउँदै गयो र जनतालाई महसुस हुने गरी काम गर्दै गयो भने अब मधेस प्रदेशमा पनि ने.क.पा. माओवादी चाहिँ
जित्नु भनेको जनताले मन पराउनु, हार्नु भनेको जनताले नरुचाउनु हो नि त। त्यसो भने माओवादी केन्द्रलाई किन रुचाउन छोडे त जनताले?
हजुर हजुर हो। अब छोडे पनि अहिले जनताले होइन, हामीले चाहिँ अब जे भए पनि अबको निकास भनेको माओवादीसँग छ।
यो मध्य प्रदेशको पनि तपाईँले हेरिहाल्नु भएको छ। यो मध्य प्रदेश लेखाउने पनि अग्रिम भूमिकामा ने.क.पा. माओवादीले गर्दाखेरि नै मध्य प्रदेश भएको हो। त्यसले गर्दाखेरि अब यो एजेन्डाहरू तपाईँको यो संहितालाई बलियो पार्ने र तपाईँको यो संहिता त आयो तर अधिकारमा चाहिँ आउन सकेन। त्यो सबै कुरोलाई लिएर अब देशको राजनीतिक चाहिँ अब तपाईँको अरूभन्दा पनि माओवादीले नै गर्छ, नयाँबाट माओवादीले नै गर्न खोजेको हो र माओवादीले गर्छ भने यो मध्य प्रदेशमा पनि माओवादीलाई नै अगाडि जनताले ल्याउँछ, मलाई विश्वास भइसकेको छ। किनकि पहिलाको विगतको कुराहरूलाई उ गर्दै अब चाहिँ नयाँ सिराबाट यो मध्य प्रदेशलाई बनाउनको लागि पनि ने.क.पा. माओवादी चाहिन्छ भनेर मान्छेको मनमा आइसकेको छ।
लामो समयदेखि कुनै न कुनै रूपमा हरेक पार्टीसँग मिलेर सरकारमा रहिरहेको पार्टी हेर्ने हो भने ने.क.पा. माओवादी केन्द्र छ। सरकारमा रहिरहेको अवस्था यस्तो तपाईँको गरिबको पार्टी भनिन्छ, तर महँगाई ह्वात्तै बढिरहेको छ, जनताका पिरमर्का बढिरहेका छन्, त्यस्ता सुनवाईहरू हुन सकिरहेको अवस्था छैन, सरकारले जनताको स्वार्थमा काम गरिरहेको छैन। यसमा चाहिँ यहाँ के भन्नुहुन्छ?
हजुर, महँगाई त ह्वात्तै बढेको हो, त्यो त माओवादीको कारणले माओवादी के बढ्या होइन, यो कुरा सबैले थाहा भएको कुरा हो। अब चाहिँ जुन तपाईँले भन्नुभएको छ, अब सरकारमा चाहिँ पार्टी त कुनै न कुनै तरिकाले रह्यो, तर आफू चाहिँ नेतृत्व गर्नु र अरू गर्नुमा फरक हुँदो रहेछ भन्ने कुरो सबैलाई थाहा छ। माओवादी एकचोटि केही दिनको लागि मात्रै सरकार बनायो, त्यसपछिको उहाँ चाहिँ हाम्रो ने.क.पा. माओवादीले कुनै न कुनै समय परिस्थिति अनुसार सरकारमा रह्यो। तर अहिलेकै परिस्थिति हेर्नुभयो भने सबै रोल हाम्रा कमरेड प्रचण्डजीले गर्नुहुन्छ, तर नेतृत्व भूमिकामा उहाँ चाहिँ भएर पनि राज्यलाई अगाडि बढाउने चाहिँ सोच हुँदा हुँदा पनि अहिले केही न केही त अवरोधहरू छ नि। त्यसले गर्दाखेरि अब सरकारमा रह्यो, यो गर्यो त्यो गर्यो भन्दा पनि अब जनताले एकचोटि माओवादीको सरकार बनाउन हेर्नुपर्ने भयो त, किनकि माओवादीको सरकारले चाहिँ परिवर्तनकारी शक्ति हुन्, उसले परिवर्तन गर्छ। अब परिवर्तनको लागि चाहिँ तपाईँको नेतृत्व भूमिकामै तपाईँको यो राज्यको तपाईँको कार्यकारी पोस्टमै बस्नुपर्ने अवस्था हुन्छ।
जनताको गुनासो छ, अन्य पार्टीको नेताहरू जस्तै ने.क.पा. माओवादी केन्द्रका नेताहरू पनि त्यही अन्य पार्टीका नेता जस्तै विभिन्न खाले कमिसनयुक्त कामहरू, घुसखोरीका कामहरू, त्यस्ता अनैतिक कामहरू अन्य अन्यमा मात्र व्यस्त रहेका छन्। उनीहरू पनि जनताको रुचिभन्दा बाहिरिँदैछन्, जनता र नेताको दूरी बढ्दैछ भन्ने गुनासो छ नि जनताहरूको।
त्यो त अब हजुरले भन्नुभयो त्यो कुरो चाहिँ त्यसमा कति रहेछ भन्ने कुरो सबैलाई थाहा भएको कुरा हो। तर माओवादीको तपाईँको यो भ्रष्टाचारी महँगी र तपाईँको यो के भन्नुभयो, यो तपाईँको यो
कमिसनखोरी भन्नु पर्यो।
कमिसनखोरी भन्नु पर्यो, यसमा तपाईँको हाम्रो पार्टीको चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म खासै गरेर जुन विगतको दिनहरूमा र अन्य अन्य साथीहरूमा जुन हेर्नुभयो त्यो चाहिँ पक्कै चाहिँ ने.क.पा. माओवादीमा त्यस्तो चाहिँ छाडापन छैन। र अब चाहिँ माओवादीको एजेन्डा नै त्यही हो, यो देशमा तपाईँको भ्रष्टाचार कसरी मुक्त गर्न सकिने हो। अब जादुको छडी होइन, माओवादीले सुँघायो अनि भ्रष्टाचार मुक्त भयो भनेर हुँदैन, तर यसलाई बिस्तारै कुन तरिकाले लग्यो भने यो देशमा सुशासन कायम हुन्छ, भ्रष्टाचार मुक्त हुन्छ भन्ने कुरोमा माओवादी एकदम अहोरात खटेर काम गरिरहेछ। अब देशलाई बनाउने र भ्रष्टाचार मुक्त बनाउने भन्ने चाहिँ यो एजेन्डा भनेको माओवादीकै हो।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। हामीले सोध्न छुटाएको यहाँले भन्नुपर्ने केही छन् भने राख्न सक्नुहुन्छ।
हजुर, मैले त अब के भन्नु, अब मैले चाहिँ खास गरेर अब ने.क.पा. माओवादी भनेको यो देशमा अमूल परिवर्तन ल्याउने पार्टी हो र अब यो जनता मेरो तपाईँको एफएम मार्फत, तपाईँको रेडियो मार्फत जुन हाम्रा श्रोताहरू सुनिराख्नु भएको छ, उहाँहरूको मन र मस्तिष्कमा चाहिँ यो कुरो हुनु पर्यो कि अब देशलाई केही निकास दिनु छ र देशलाई समृद्ध बनाउनु छ र देशको चाहिँ यो अहिलेको भुमरीबाट निकालेर एउटा समृद्ध नेपाल बनाउनु छ भने ने.क.पा. माओवादी केन्द्रलाई यो आउने मङ्सिरको चुनावमा चाहिँ पूर्ण रूपले सहयोग गरेर पूर्ण रूपले बहुमतको साथ सरकार बनाउन लाउनुपर्छ, अनि मात्रै देशको चाहिँ निकास हुन्छ भन्ने कुरो म चाहिँ।
हस् त, यहाँले आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले मेरो कुराहरू श्रोतामा राख्ने मौका दिनुभयो र अब श्रोताहरूले मेरो कुरा सुनेर अब ने.क.पा. माओवादीलाई एउटा राम्रो विचारमा लिनुहुन्छ भन्ने कुरोको विश्वासको साथ
छुट्टिन्छौँ। हस् त, नमस्ते।
नमस्ते नमस्ते।
आदरणीय श्रोताहरू, हामी थियौँ कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफमा हामी कुराकानी गर्दैथ्यौँ ने.क.पा. माओवादी केन्द्रका केन्द्रीय सदस्य वीरेन्द्र यादवसँग। उहाँसँग रहेर पर्सा र समग्र मधेसमा नै ने.क.पा. माओवादी केन्द्रको अवस्थाको बारेमा कुराकानी गरेका थियौँ। पछिल्लो समयमा जनताले नेतालाई रुचाउन छाडेका कुराहरू अनि किन यस्तो अवस्था आइरहेको छ, यी विषयमा पनि हामीले कुराकानी गरेका थियौँ। मक्सिर 4 गते निर्वाचनको मिति तय गरिएको छ। निर्वाचनमा कस्तो रहन्छ त ने.क.पा. माओवादी केन्द्रको अवस्था, यिनै विषयमा रहेर कुराकानी गर्यौँ। आजको हाम्रो निर्धारित समय पनि सकिसकेको छ। प्राविधिक मित्र अनुपलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Sanvi 96.4.